अब भङ्ग गर्नै पर्ने स्थिति भएको पर्या भएर हामीले भङ्गै गरिदिएको हो।
कठिन त म युएसदेखि आएको होइन, त्यसै पनि अब त्यो यात्रा छँदैछ आफ्नो हरेक अब सब चिज छोडेर उता गएन आए त आएँ। डक्टर कहाँ बिरामी आएपछि डक्टरले बिरामीको रोग थाहा पाउँछ। उहाँ पनि
अनि तपाईँ सबभन्दा पहिला चाहिँ सुरुमा आफ्नो उपचारको लागि भनौँ न, आफ्नो व्यथा लिएर आउनुभएको।
म मेरो उपचारको लागि हो, मेरो उपचारको लागि आएको थिएँ उहाँसँग।
मैले direct you need married होइन भन्यो भने यस यस ओके नो प्रब्लम भन्नुभयो। म खुसी चाहिँ छु अहिले चाहिँ, पहिलाभन्दा म धेरै खुसी छु अहिले चाहिँ। खोइ यो त मैले मनमै सोचेको थिएन, खोइ के भयो के भयो, अकमक्कै भयो, दङ परेँ म त।
यस्तो हुन्छ भनेर चाहिँ कल्पना गरे होइन, अचानक जति जे भइरहेको अचानक भइरहेको कुरा हो यो।
मलाई मन पराउने मान्छे केटीहरू धेरै थिए, यहीँ पनि आएर मलाई प्रपोज राखेको थिएँ होइन, बा बिहा गर्नुहोस् तपाईँ, बिहा मसँग गर्नुहोस् भन्थे पहिला पहिला। तपाईँलाई बधाई छ, मसँग बिहा गर्नु भने त अहिले बिहा गरिदिने भनेर अहिले फेरि गर्नुभयो, यो त भएन नि भन्छ, मलाई धोका भयो भन्छ।
81 बिहे गर्नुभयो, यो बिहे चाहिँ धेरै टिक्दैन, यो चाहिँ देखावटी हो भन्ने जस्ता कुराहरू पनि आइरहेको छ।
This is my personal लाइफमा कोही भतुवाले चाहिँ यो कुरा गर्नु ठिक छैन क्या। अब मैले पाल्नु पर्ने उसले पाल्नु पर्ने होइन, उसले मलाई खानिदिनु पर्ने होइन। मेरो बरु त्यो चासो लिनुभन्दा एकचोटि ओम राम भने भए त्यसको बरु आयु बढ्थ्यो होला। मेरो चाहिँ कुरा गरेर उसले चाहिँ लाइफ उसको चाहिँ ड्यामेज हुन्छ क्या।
अब हामी टिके पनि नटिके पनि उहाँलाई चासो भएको कुरो त होइन। उहाँ हिजो एक्लै हुँदाखेरि उहाँलाई तँलाई के छ भनेर आएर बुझ्न खोज्न आएको मान्छे पनि थिएन होला।
यो लाइफ ड्यामेज भनेको मैले थेगो राख्नुको अर्थै यही हो कि म विद्वान छु क्या, अरूको लाइफ ड्यामेज पार्ने आफ्नो म्यानेज बनाउने खालको मान्छे पऱ्यो म। उहाँ पनि अब अलि दिन हो बस्ने, अब उहाँ पनि हिँडिहाल्नुहुन्छ, 2-3 महिना, 2 महिना जति बस्नु, 1 महिना जति बस्नुहुन्छ जानुहुन्छ उहाँ पनि, अनि फेरि म एक्लै हुन्छु।
कति समय बस्नुहुन्छ?
छोडी जाने चोला यो छाडो राम्रो म्यासेज, नत्र भने साथी हो life damage, life damage, life damage.
अलि जाडो मौसम पनि छ, अलि चिसो चिसो, त्यो कारणले गर्दाखेरि बाबा र माताको लागि चाहिँ हामीले एउटा सानो उपहार ल्याइदिएका छौँ। दुवैजना टक्क बसेर चिसोमा टक्क यो हिटर साथमा राखेर बालेर चाहिँ गर्नु होला।
जय हो, जय शम्भु।
सानो हाम्रो तर्फबाट पनि सानो गिफ्ट।
ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ PNP media.
बाबाजी जय शम्भु
जय शम्भु,
र दुवैजना नमस्कार पनि।
नमस्कार।
नमस्कार,
तपाईँहरूलाई आरामै छौँ,
आरामै हुनुहुन्छ? हामी दर्शकहरूलाई तपाईँहरूको यो पछिल्लो अपडेट देखाउन गइरहेको छौँ। सबभन्दा पहिला तपाईँहरू दुवैजनालाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अब ठिकै छ, हामीले तपाईँको बारेमा त धेरै दर्शकहरूलाई थाहा भइसकेको छ योभन्दा अगाडिको भिडियोहरूमा। अब नयाँ जीवन फेरि सुरुवात गर्नुभएको छ, वैवाहिक जीवनमा बाँधिनु भएको छ। अब दर्शकहरूलाई के कौतूहलता लाग्न सक्छ भने कसरी भेट भयो यहाँहरूको, कसरी यो जुर्यो अवसर कसरी जुर्यो भन्ने कुरा लाग्न सक्छ। सबभन्दा पहिला चाहिँ हामी त्यहाँबाट जाउँ। कति भयो हजुर यो वैवाहिक जीवनमा बाँधिनु भएको?
यो त 3 महिना भइसक्यो,
3 महिना भइसक्यो। 3 महिनासम्म पनि त्यति खबर गर्नुभएको थिएन कसैलाई पनि?
के गर्नु भनेर सिम्पल कुरा हो।
हजुर।
अब किङ त होइन म, होइन राष्ट्रपति होइन, अब राष्ट्रपति बिहा हुन लाग्यो भने सामान्य बाबाको बिहामा के खबर हो हल्ला गरौँ भनेर।
तर दर्शकहरूको लागि त धेरै नै चर्चित भइसक्नु भएको छ, एउटा चासोको विषय पनि हुनसक्छ।
त्यो त हो, तर अब त्यो गोप्य राखिदिएको।
ठिक छ, गोप्य भए पनि अहिले जे होस् त्यो गोपनीयता चाहिँ भङ्ग भएको छ।
भङ्ग भएको छ, अब भङ्ग गर्नै पर्ने स्थिति भएको पर्या भएर हामीले भङ्गै गरिदिएको हो, जाने जान।
अब यो भेट कसरी भयो तपाईँहरूको, त्यहाँबाट चाहिँ सुरु गरौँ न हामी।
अब भेट त के, उहाँ अब बाहिरबाट आउनुभयो, अब मेरो लागि भनेर आउनुभएको रहेछ। यहाँ खोज्दा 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 उहाँलाई हैरान भएछ कि कहिले कता पुऱ्याइदिने कहिले कता पुऱ्याइदिने भएछ होइन।
हजुर
गाडीहरूमा पनि होइन अल्मलियो छ, टाढा छ नि त यहाँ। बल्ल बल्ल आइपुग्नु भयो। आइपुगेपछि उहाँको आफ्नै काम लिएर आउनु भएको थियो। त्यही
ठिक छ, भनेपछि सबभन्दा पहिला उहाँ आउनुभएको भनेपछि म उहाँलाई नै सोध्न चाहेँ, हजुरको नामबाट सुरु गरौँ है, हजुरको नाम भनिदिनुहोस्।
मेरो शारदा हो,
अब भनेपछि तपाईँ उहाँलाई खोज्दै आउनुभएको, सबभन्दा पहिला चाहिँ उहाँलाई कसरी देख्नुभएको थियो?
मैले युट्युबबाटै हो। अहिले उहाँको सबैले जति नै उहाँलाई चिन्नुभयो सबैले युट्युबबाटै त हो नि, युट्युबबाटै
युट्युबबाट। हजुर, भनेपछि उहाँको युट्युबै हेर्नुभएको थियो पहिला, कुनै त्यस्तो पर्सनल चिनजानी केही पनि थिएन तपाईँहरूको बिचमा?
थिएन, मैले चिनेको पनि थिएन, उहाँको बारेमा थाहा पनि थिएन, युट्युबबाटै हो।
कति समय अगाडि हेर्नुभएको थियो युट्युबमा?
म आएको दिन चाहिँ 6-7, 7-8 महिना अगाडि कुरा हो, 7 महिना अगाडि हो।
भनेपछि निरन्तर रूपमा उहाँको भिडियोहरू हेरि नै रहनु भएको थियो।
म सबै भिडियो हेर्थेँ उहाँको।
त्यसरी कहाँ हुनुहुन्थ्यो तपाईँ?
म युएसमा,
युएसबाटै आउनुभएको हो तपाईँ।
युएसबाटै आएको।
अब तपाईँलाई उहाँको के कुराले गर्दाखेरि त्यस्तो प्रेरित गरे जुन तपाईँ चाहिँ युएस छोडेर नेपालसम्म आउनुभयो?
उहाँको अब बोलीहरू सबै स्पष्ट छ, यथार्थ सत्यता कुराहरू चाहिँ बोल्न उहाँ पछि नहट्ने।
हजुर हजुर
अहिले समाजमा समसामयिकमा घटेका यथार्थ कुराहरूलाई चाहिँ उहाँले एकदम तितो पाराले भनिन्छ, तर यथार्थ सत्य हो, त्यो तुरो सत्य हो।
हजुर
सुन्दाखेरि अलिकति मान्छेलाई अलिकति कस्तो कस्तो त लाग्ला, तर त्यसको एकछिनपछि विचार गर्दाखेरि धेरै सत्यता छ त्यसमा। यसैले एकदम स्पष्टवादी, सफा मन भएको, एकदम बोल्न निर्धक, एकदम आँटिलो व्यक्तित्व पुरुष भएको कारणले गर्दा मलाई मन परेको।
हजुर, भनेपछि तपाईँ खोज्दै खोज्दै चाहिँ यहाँसम्म आइपुग्नु भयो। यहाँसम्म आउनको लागि कति कठिन चाहिँ यात्रा रह्यो तपाईँको?
कठिन त म युएसदेखि आएको होइन, त्यसै पनि अब त्यो यात्रा छँदैछ आफ्नो हरेक अब सब चिज छोडेर उता गएन यता आएँ। यहाँ आउँदाखेरि अब यो ठाउँ म नआएको ठाउँ पऱ्यो, अलिकति गाह्रै भयो।
कति भएको थियो तपाईँ युएस बस्नुभएको भन्न मिल्छ?
6 वर्ष, 5-6 वर्ष।
6 वर्ष भएको थियो। 6 वर्षको बिचमा तपाईँ यता आउनुभयो, ठिक छ। अब यो तपाईँको नयाँ जीवन सुरुवात भइरहेको छ। यहाँ आइसके पछाडि चाहिँ उहाँसँग भेट कसरी भयो अनि कसरी कुराहरू अगाडि बढ्यो?
अनि म मेरो आफ्नै पर्सनल काममा आएको थिएँ उहाँसँग, मेरो आफ्नै निजी कामहरू।
हजुर हजुर
अब ती कामहरू म अब सोसल मिडियामा भन्न चाहदिनँ। मेरो अत्यन्तै पर्सनल कामहरू उहाँसँग अब एउटा डक्टर कहाँ बिरामी आएपछि डक्टरले बिरामीको रोग थाहा पाउँछ।
हजुर हजुर।
उहाँ
अनि तपाईँ सबभन्दा पहिला चाहिँ सुरुमा आफ्नो उपचारको लागि भनौँ न, आफ्नो व्यथा लिएर आउनुभएको थियो।
म मेरो उपचारको लागि मेरो उपचारको लागि आएको थिएँ उहाँसँग। अब त्यही कुरा गर्ने क्रममै सिलसिलामै हाम्रो कुरा अघि बढ्दै गएको, यहीँ चिनजान भयो।
भेट भएको कति समय पछाडि चाहिँ तपाईँहरू यसरी नजिक हुनुभयो, विवाहसम्म चाहिँ पुग्नुभयो? यता बाबालाई सोध्न चाहन्छु।
अब कुराकानी त 1 महिना जति भने भयो होइन, 1-1.5 महिना। अब अहिले हाललाई चाहिँ हाम्रो चाहिँ अब 2 महिना भयो भनौँ न, 2 महिना जति भयो हामी बसेको।
अब यो सुरुमा हुन्छ नि आफ्नो मनको कुरा व्यक्त गर्ने, बिहे गरौँ भन्ने कुरा सुरु चाहिँ कताबाट भयो?
ए होइन, म त्यस्तो होइन, म फ्रेङ्कली छु, निडर छु होइन।
हजुर
अब उहाँको अब उहाँलाई मन हेरेँ मैले होइन, के कस्तो हो, उहाँले पनि मेरो मन हेर्नुभयो। अनि मैले डाइरेक्ट you need married होइन भन्यो भने yes yes okay no problem भन्नुभयो। म तपाईँ जस्तो पुरुषसँग बिहा गर्न पाएँ मलाई रमाइलो हुन्छ होइन, मेरो जीवन पनि ओके हुन्छ जस्तो लाग्यो। उहाँले भन्नुभयो त्यसपछि फरेनर टाइपको हो, अब मेरो चाहिँ दिमाग चाहिँ फरेनर टाइपको छ, इजी छु, फ्रेङ्क छु भनिदिइहालेँ मैले होइन। उहाँले नो भन्न सक्नु भएन, के हो उहाँलाई पनि मन परिरहेको रहेछ। उहाँले नि अब भित्रबाट भन्नु खोज्नु भएको थियो, आज छोरी मान्छेले बोल्न सक्दैन नि यो कुराहरू, तर मैले स्पष्ट गराइदिएँ, त्यही हो।
हजुर हजुर हजुर। अब कतिपय योभन्दा अगाडिको अन्तर्वार्ताहरूमा चाहिँ बाबाले बिहे नगरे जस्ता कुराहरू पनि आइरहेको थियो। अब यसो बाबाले बिहे गर्दाखेरि कमसेकम सोच विचार गरेरै गर्नुभएको होला। यस्तो लाइफ पार्टनर भेट्नु भएको छ, अब यो जीवनको एउटा मोडमा भनौँ न, के सोचिरहनु भएको छ, के लागिरहेको छ आफूलाई?
मलाई त के पहिलाको जस्तै छ, सिम्पलै छ, के छैन होइन, तर म खुसी चाहिँ छु अहिले चाहिँ, पहिलाभन्दा म धेरै खुसी छु अहिले चाहिँ।
सोच्नु भएको थियो यसरी मेरो बिहे हुन्छ भनेर?
खोइ यो त मैले मनमै सोचेको थिएन, खोइ के भयो के भयो, अकमक्कै भयो, दङ परेँ म त।
फेरि जस्तो अन्तर्वार्तामा हेर्ने हो भने तपाईँको विवाह प्रसङ्ग जोडिन्थ्यो अनि बिहे गर्दिनँ भनेर नै चाहिँ एकदम स्पष्टसँग भन्दै आइरहनु भएको थियो।
हजुर, अब बिहा गर्दिनँ भनेर भनेको थिएँ मैले होइन। अब किन बिहा गर्दिनँ त भने अब मलाई अब नेपालको मान्छे चाहिँ बिहा गर्नु मन नलाग्यो क्या मलाई।
हजुर
जस्तो अब हुन्छ नि आफ्नै नेपाली बिहा गर्नु मन लागेन, अहिले नेपालीसँग मेरो बिहा हुनुपर्ने कारण यति फरक भयो, उहाँ युरोपमा बस्नु भएको भएर उहाँको हेबिटेसन सब अमेरिकन टाइपको छ क्या, अनि त्यही भएर मात्रै उहाँलाई मैले निड गरेँ, नत्र म बिहा गर्दैन थिएँ होला सायद, नेपाली नै भइदिए म बिहा गर्दैन कि।
हजुर हजुर। ठिक छ। तपाईँले कहिले सोच्नु भएको थियो उहाँसँग भेट हुन्छ अनि यसरी विवाह हुन्छ भन्ने कुरा?
यो खालको परिस्थितिमा यो स्थिति त नसोचेको कुरा हो, झुटो कुरा बोल्ने कुरा भएन।
नसोचेको कुरा, अपर्च्युनिटी भयो भनौँ न।
अब यो मैले योभन्दा अघिल्लो मिडियालाई पनि भनेको छु, संजोगको कुराहरू सोचेको र योजना गरेको कुराहरूमा मान्छे हुन रहन सक्दैन रहेछ। तर कम मात्र मान्छे होला सोचाइ अनुसारको होइन, तर आफूले सोचे जस्तो आफूले रोजे जस्तो लाइफ त सायद कमै मात्रै मान्छेको छ होला। तर म यहाँ यो यस्तो हुन्छ भनेर चाहिँ कल्पना गरे होइन, अचानक जति जे भइरहेको अचानक भइरहेको कुरा हो यो।
जे होस् जे भए पनि खुसी हुनुहुन्छ।
अचानक म एकदम खुसी भएर डिसिजन लिएको हो यो, यसमा मेरो कुनै गुनासै छैन। मलाई कुनै जबरजस्ती केही पनि छैन नि, मेरो आफ्नै आफैले डिसिजन लिएको नि यो। म युएसदेखि आउनलाई उहाँले प्रेरित गरे पनि होइन, उहाँसँग म कन्ट्याक्ट पनि थिइनँ।
हजुर,
युएसदेखि नै म उहाँलाई भेट्छु भनेरै आएको हो। म आफ्नै खुसीले आफ्नै विचारले आएको हो, म खुसी छु।
भनेपछि तपाईँ आउँदाखेरि चाहिँ म बिहे नै गर्छु भन्ने सम्मको कुरा लिएर जान्छु भन्ने सोचले आउनुभएको थियो, अथवा चाहिँ सबभन्दा पहिला चाहिँ म उपचार गराउँछु भन्ने सोचाइमा आउनुभएको थियो?
होइन, मेरो समस्याको समाधानहरू अब उहाँ एउटा आफ्नो एउटा शक्तिबाट पावरबाट उहाँले सबैको रोगहरू समस्याहरू आफ्नो भूत भविष्य वर्तमानहरू भन्ने भएको कारणले म उहाँसँग एक एक कुरा सोध्छु। मेरो पनि लाइफको अब मेरो निजी लाइफमा यस्तो कुराहरू छ, यसको के एन्सर हुन्छ, त्यसको म राइट या नो, रङ या राइट भन्ने कुरा म उहाँसँग सोध्छु भनेरै आएको। यस सिलसिलामा उहाँसँग यो कुरा भएको, त्यही हिसाबले आएको थिएँ। मसँग यो बिहे गर्छु, यस्तो गर्छु, तर केही न केही एउटा केही काम गरौँला, केही मिलाउँला, केही मन मिल्यो, कुरा मिल्यो, व्यवहार मिल्यो, कुनै एउटा योजना हामी सोसल वर्कहरू केही गरौँला भन्ने सोच चाहिँ राखेर आएको हो।
हजुर
किनभने उहाँलाई पनि अब त्यो कार्य गर्नको रुचि मैले पाएको थिएँ उहाँको इन्टरभ्यूबाट।
हजुर।
म पनि त्यो कार्यमा अलिकति जानको लागि सोचिरहेको व्यक्ति सोचिरहेको थिएँ। त्यसैले गर्दाखेरि यिनै कुराहरूबाट अघि बढेको थिएँ।
अब ठिक छ, बाबाले धेरै बिहेको कुराहरू गरिरहँदाखेरि चाहिँ योभन्दा अगाडि उहाँसँग बिहे गर्नुभन्दा अगाडि भनौँ न, त्यस्तो बिहे गर्छु भनेर आउने अरू थिए कि थिएनन्?
थिए मसँग धेरै थिए,
धेरै।
मलाई मन पराउने मान्छे केटीहरू धेरै थिए। यहीँ पनि आएर मलाई प्रपोज राखेको थिएँ होइन, बा बिहा गर्नुहोस् तपाईँ, बिहा मसँग गर्नुहोस् भन्थे पहिला पहिला।
हजुर हजुर हजुर।
अनि पछि अब ए के नेपाली के गर्नु जानेछ तिमीले, 5 स्टार होटल लगेर तिमीले मेन्यु हेर्न जानेछ, do you need menu, तिमी इङ्ग्लिस बोल्न जानेछ, तिमीसँग चाहिँ के छ क्यापेसिटी के छ तिम्रो भन्यो भने अब केही नहुने। अनि के तिमीलाई भात मात्रै खुवाएर राख्ने यहाँ, म अरू जस्तो मान्छे होइन, I don't need, म तिमीलाई चाहँदैन यस्तो कुराहरू, म गर्न नआऊ जाऊ भनेर भनिदिन्थेँ कि है।
ठिक छ, कतिजना जति थिए भनिदिनुहोस् न आज उहाँकै अगाडि।
हरेक ठाउँमा बसेको ठाउँमा जहाँ जहाँ म बस्दै गएँ त्यहाँ त्यहाँ त्यस्तो भएको छ, अनगिन्ती छ।
अनगिन्ती भनेपछि ठिक छ। अब
उहाँ त के ब्युटी, अझ उहाँभन्दा नि भर्खर भर्खरको 16-17 वर्षहरूकोले पनि अझै पनि फोन गर्छन् मलाई के।
विवाह गरिसके पछाडि बधाईको ओहिरो कतिको छ तपाईँलाई?
ओहो बेपत्ता आ भन्नै नपर्ने।
हो
त्यो जुन मलाई मन पराउने केटीहरूले नि ल तपाईँलाई बधाई छ, मसँग बिहा गर्नु भने त अहिले बिहा गर्दिनँ भनेर अहिले फेरि गर्नुभयो, यो त भएन नि भन्छ, मलाई धोका भयो भन्छ।
है। रोएकाहरू चाहिँ छन् कि छैनन्?
रोएका पनि छन्। अस्ति फोनमा तपाईँले मलाई यस्तो गर्ने, तपाईँले मलाई प्रपोज गर्नु पर्दैन, मै बिहा गरिहाल्थेँ नि, तपाईँलाई यहाँ उहाँ दिन्छ फेरि।
के भन्नुभयो तपाईँले?
मैले यस्तो कुरै नगर, मलाई मन नपर्ने कुरा, तिमी युरोपमा बसेर आए त हुन्थ्यो, अब तिमी युरोपमा बसेन यहीँ भएर तपाईँ त्यस्तो भन्दा नहुने भन्छ फेरि।
हजुर हजुर।
अनि मैले चाहिँ त्यो यस्तै हो भनेर भन्छु कि
यो कुरा तपाईँलाई थाहा छ? भन्नुभएको थियो?
फोनमा आइरहन्छ, सुन्छन् कहिले क्या।
फोनमा सुन्छु, आउँछ भन्छन्। अब पहिला अहिले मसँग भइसकेपछि चाहिँ छैन।
त्यसो सुन्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई? हजुर हजुर
पहिला आउँदाखेरि चाहिँ अब आउनुहोस्, तपाईँलाई परेको सहयोग हामी गरिदिन्छौँ, बसौँ, एक्लो भएको महसुस नगर्नु, त्यस्तो खालको अलिकति त्यस्तो फोनहरू आउँथ्यो, आउँछ, केटीहरूले गर्छन्,
हजुर हजुर। ठिक छ। अब जे जस्तै भए पनि आए मान्छेले गर्नुहुन्छ
केटी नै आई मान्छे
छोरी केटी मान्छे आइमाई मान्छे सबै
अब एउटा ठिक छ। अब जे जस्तै भयो भने एउटा वैवाहिक जीवन बाँधिसक्नु भएको छ। एउटा कुरा चाहिँ मैले के सोध्नु, किन नेपाली केटीहरू चाहिँ त्यस्तो तपाईँलाई बिहे गर्नको लागि योग्य नभएको?
मेरो लागि चाहिँ नभएको, मेरो लागि चाहिँ मलाई बिचारै मन नपर्ने भयो क्या।
होइन, एउटा कुनै सोचाइ विचार त हुन्छ नि।
अलिकति कस्तो भने जतिसुकै धनीको छोरी भए पनि त्यो मेरो टाइपमा आउनु सक्दैन क्या। किनभने मलाई अब म हेर्दा पो यस्तो छु त, म त अब ठुल्ठुलो होटेल जान्छु, अब मन लाग्यो भने अहिले दरबारमार्ग छिरिदिन्छु म, अन्नपूर्ण याज्ञनिक कता कतातिर गइदिइरहन्छु म।
हजुर
अब पहिला पनि त्यस्तै हो मेरो, सानोतिनो ठाउँमा गएर खाने पिउने यस्तो बस्ने व्यवस्था नै छैन क्या मेरो।
हजुर
म दिनमै मेरो 20-25 हजार रुपियाँ पनि हुन सक्ने, कहिले कहिले अब 2-4 हजार रुपियाँ पनि हुन सक्ने होइन। मेरो त अब त्यस्तो स्थिति छ नि त। अब नभए ब्याङ्कबाट जान्थेँ, ब्याङ्कबाट झिकेर घुम्न जान्थेँ सहरतिर होइन। सहरमा जन्मिया मान्छे, अनि मलाई लाङ्गा बाङ्गा चाहिँ मन नपर्ने कि अब एक्टिभ चाहिने, ड्रेसअप चाहिने, हरेक कुराहरू विभिन्न किसिमको यो अलिकति टाइपै नमिल्ने के जस्तो मलाई त्यस्तो लाग्छ कि
हजुर। हाँसी खुसी रमाइलो भनौँ न, अलिकति फ्रेङ्क टाइपले जे जस्तो पनि अगाडि बढ्ने चाहिँ टाइपको हुनु, हजुर, क्षमता भएकै मान्छे।
क्षमता नहुनुपर्ने, तर त्यस्तो क्षमता देखाएको छैन मैले।
ठिक छ। जे जस्तै भयो भने अब एकअर्कालाई सदा सदाको लागि जीवनभर साथ दिने बाचाले तपाईँहरू चाहिँ अगाडि बढिरहनु भएको छ।
हजुर अगाडि बढिरहेको छ।
ठिक छ। अब अहिलेको यो 2-3 महिनाको अन्तरालमा कहाँ कहाँ घुम्न जानुभयो त्यो पनि भनिदिनुहोस् न।
पोखरा गयौँ हामी, पोखरा गयौँ अस्ति, कहाँ चितवन गएर आयौँ।
चितवन गयो,
पोखरा, चितवन गयो। अब कहाँ कहाँ जाने के छ प्लानहरू, केही भन्न मिल्छ?
अब खै खै अब कन्सर्टहरू जहाँ जहाँ हुन्छ गइहाल्नुहुन्छ। अब उहाँ पनि अब अलि दिन हो बस्ने, अब उहाँ पनि हिँडिहाल्नुहुन्छ।
कति समय बस्नुहुन्छ?
2-3 महिना, 2 महिना जति बस्नु, 1 महिना जति बस्नुहुन्छ जानुहुन्छ उहाँ पनि। अनि फेरि म एक्लै हुन्छु। अब फोनमा
फेरि के छ, बाबालाई सँगै लिएर जाने चाहिँ त्यस्तो चाहिँ परिस्थिति मिलाउन सक्ने त्यस्तो सिचुएसन छ कि छैन?
सल्लाह भइरहेछ अहिले चाहिँ
म आफै पनि जानु मानेको छैन कि, जानै मन लाग्दैन, के जानु अब म युरोप सिरोप होइन बेकार, यसो हेर्नु जाने हो घुमघामको लागि मात्रै।
हजुर हजुर। घुमघामको लागि,
त्यो कामसाम जब सब उहाँ गर्नुहुन्छ, म गर्दिनँ। म आफै फर्मुला भएको मान्छे किन काम गर्नु पऱ्यो मलाई? त्यहीँ गएर कन्सर्ट गर्ने हो, कन्सर्ट गर्नु जाने, प्रोग्राम गर्ने, कामको त्यही हो।
कामको सिलसिलामा जाने हो। अब ठिक छ बाबा। अब मैले एउटा के अलिकति गम्भीर कुरा के गर्न चाहेँ भने, कतिपय व्यक्तिहरू हुनुहुन्छ तपाईँलाई अहिले हेरिरहनु पनि भएको होला, कतिपय व्यक्तिहरूले चाहिँ तपाईँको बिहेलाई लिएर चाहिँ अलिकति उहाँहरूले चाहिँ आफ्नो भनाइ तर्क वितर्कहरू राखिरहनु भएको छ क्या। 81 बिहे गर्नुभयो, यो बिहे चाहिँ धेरै टिक्दैन, यो चाहिँ देखावटी हो भन्ने जस्ता कुराहरू पनि आइरहेको छ। ती व्यक्तिहरूलाई भनौँ, त्यस्ता कुराहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यस्ता कुराहरूलाई नि उसले पाल्नु पऱ्यो होइन। अब मेरो यो चासो गर्नुपर्ने उसलाई आवश्यक पनि छैन। This is my personal लाइफमा कोही भतुवाले चाहिँ यो कुरा गर्नु ठिक छैन क्या। त्यही भएर त नेपाली मान्छेको काम हुँदैन, अनि अनेक अनेक सोच्ने, अनेक अनेक विचार गर्ने। अनि त्यो म त अमेरिकन टाइपको छु, मेरो जन्म नै राईपाडा भएको, मेरो एरियै रेजिडेन्स राणाजीहरू मात्रै बस्छन्, अमेरिकन एम्बेसी, ब्रिटिस एम्बेसी सब मेरो एरियामा भएको छ, ठुल्ठुला अफिसै मेरो एरियामा छ।
हजुर
अनि मेरो विचार सोच भयो, हामी पनि यस्ता धेरै धेरै चाहिँ आथे कलाकारहरू, हामी कसैलाई पनि एक वचन पनि भनेको छैन होइन। तर के छ भनेदेखि अब मैले पाल्नु पर्ने उसले पाल्नु पर्ने होइन, उसले मलाई खानिदिनु पर्ने होइन। मेरो बरु त्यो चासो लिनुभन्दा एकचोटि ओम राम भने भए त्यसको बरु आयु बढ्थ्यो होला। मेरो चाहिँ कुरा गरेर उसले चाहिँ लाइफ उसको चाहिँ ड्यामेज हुन्छ क्या। त्यस कारणले यस्तो मलाई चाहिँ मन पर्दैन, छोटा व्यवहार भयो क्या।
हजुर
छोटो जस्तो सङ्गत, ठुलो बडाको सङ्गत नहुने, यस्तो अर्काको चाप्ला चुसी गर्ने त्यो मान्छे हुँदो रहेछ क्या मान्छेको जात।
हजुर, त्यस्तो मान्छेको लाइफ ड्यामेज हुन्छ।
लाइफै ड्यामेज, त्यो ड्यामेज भएर चाहिँ त्यस्तो कुरा गरेँ नि सधैँ।
के भन्न चाहनुहुन्छ तपाईँ यो विषयमा?
सकेसम्म अर्कोको यस्तो कुराहरू नगरेकै राम्रो हुन्थ्यो। अब हामी टिके पनि नटिके पनि उहाँलाई चासो भएको कुरो त होइन। उहाँ हिजो एक्लै हुँदाखेरि उहाँलाई तँलाई के छ भनेर आएर बुझ्न खोज्न आएर मान्छे पनि थिएन होला। अब भोलि एक्लै भए पनि अब म आएर स्याहार्छु भन्ने मान्छे त पक्कै आउँदैन होला। यसैले यस्तो चासो चाहिँ नलिए, अर्कोको बारेमा चाहिँ चासो नलिएर आफ्नो कसरी राम्रो हुन्छतिर लागेर त्यो राम्रो हुन्थ्यो। हाम्रो यो नेपाली समाजमा सबैलाई भन्न मिल्दैन, केही व्यक्तित्वहरूले कारणले सच्चा मान्छेहरूलाई पनि विश्वास गर्न हामीलाई अलिकति डाउट हुन्छ। अर्कोको निजी लाइफहरू, निजी कुराहरूमा धेरै कमेन्ट गर्ने, धेरै तर्क वितर्क निकाल्ने। अब हामी बसे पनि नबसे पनि उहाँलाई टाउको दुखाएको कुरो त होइन। भोलि हामी छुटे पनि उहाँहरूलाई म प्रब्लम हुँदैन, हामी रहिरहे पनि उहाँहरूलाई झन् राम्रो होला। राम्रो भयो छुटे पनि त अब ओहो कस्तो यस्तो हुन नहुन्थ्यो भनेर गर्ने कुरा बेग्लै हो। तर कि 2 दिनको लागि, 3 दिनको लागि, यति दिनको लागि भन्नु चाहिँ आवश्यकता हामीलाई, मलाई चाहिँ लाग्दैन मेरो सोचाइमा। त्यो नभन्नु नै राम्रो थियो।
ठिक छ।
अब
अब लाइफ ड्यामेज भन्ने जुन त्यो चाहिँ बाबाको थियो नि, अब त्यो लाइफ म्यानेज हुँदै आइरहेको छ।
यो लाइफ ड्यामेज भनेको मैले थेगो राख्नुको अर्थै यही हो कि म विद्वान छु क्या, अरूको लाइफ ड्यामेज पार्ने आफ्नो म्यानेज बनाउने खालको मान्छे पऱ्यो, म छेत्रीको बच्चा पऱ्यो होइन। त्यस कारणले चाहिँ अरूलाई चाहिँ ड्यामेजतिर लानु पऱ्यो पहिला, अनि मेरो म्यानेज हुन्छ अब भनेर मैले यो सोचेर नि मैले यो वर्डहरू राखेको हो कि सबै गकिलो वर्डहरू।
हजुर हजुर, ठिक छ। अब यो कुराकानी गर्दै गर्दाखेरि अब बिचमा अलिकति रमाइलो गरौँ, उहाँ पनि साथमा हुनुहुन्छ। अब बाबाले एउटा गीत गाइदिनु पर्यो दर्शकहरूको लागि, अनि उहाँको लागि विशेष गरी चाहिँ टार्गेट गरेर एउटा गीत चाहिँ गाइदिनु।
गीत एउटा बनाउनै पर्यो जस्तो जतिखेर गीत।
गीत त मैले अस्ति नै गाइदिएको छु, हेर्नुभयो होला नि, एल्बम निकालेको छु नि मैले,
हजुर, त्यो होइन, त्यो त छँदैछ नि, बम बम
बम बम बोले।
त्यो त छँदैछ। उहाँलाई चाहिँ डेडिकेटेड गरेर एउटा अर्को दर्शकहरूको लागि
गो टोक्यो लामखुट्टेले, हेर्नुहोस् मलाई बेपत्ता
यहाँ लामखुट्टे धेरै
फुकाउने लामखुट्टे आज। अब खोइ के गीत गाउँ त,
यसो सोचेर हुन्छ नि,
गीतै सोच्नु त पर्ने नै भयो, टाइम लाग्ला भन्ने डर भयो होइन।
फ्याट्ट कुनै आइहालेको भनौँ न। अब
छोडी जाने चोला यो छाडो राम्रो म्यासेज, नत्र भने साथी हो life damage, life damage, life damage होइन यो।
जस्तै अब बाबालाई चाहिँ गीत गाउनुको सँगसँगै चाहिँ विभिन्न एक्टिङहरू पनि गर्नुहुन्छ, विभिन्न सिरियलहरूमा पनि देखियो, एडहरू पनि खेल्नुभयो। अब एउटा दर्शकहरूको लागि एउटा एक्टिङ पनि गरेर देखाइदिन अनुरोध गर्दछु म।
अब दर्शकहरूलाई के एक्टिङ दिनु, अब यस्तै हो होइन। अब एक्टिङ भनेको चिज कस्तो छ भने अब कुनै व्यक्ति कहीँ गइरहेको हुन्छ, कुनै राम्रो व्यक्तिहरू होइन, त्यसको चाहिँ गिद्दी आँखा ए गरी हेर्ने, यस्तो गरी हेर्ने, अब यो पागलपनको सवार होइन।
हजुर हजुर हजुर
मान्छेहरू यस्तै कारणले गर्दाखेरि गिद्दी आँखा हुने, यसो हेर्छ फेरि अर्को हेर्छ, यसो हेर्छ, अर्को हेर्छ, यसो हेर्छ होइन। यी सब यी गिद्दी आँखाहरू हुन्। अब यी चाहिँ काम छैनन् भने जस्तो मलाई लाग्छ। यही हो एक्टिङ भनेको।
ठिक छ। अब बाबाले चाहिँ योभन्दा अगाडि एउटा रमाइलो कुरा चाहिँ के भनेदेखि, अब मैले बिहे गरेँ भनेदेखि चाहिँ यहाँ अब बाबाले धेरै भन्नुभयो त्यो कोब्रा मिसन भनेर भन्नुभएको थियो, त्यो कोब्रा मिसन अहिले देख्नुभएको छ छैन?
अब यो कोब्रा मिसन देखाएको छैन, म आफै कोब्रा छु यहाँ यी होइन।
हजुर
अब मैले यो कोब्रा मिसनै आफै प्रयोग गरे हो, त्यही भएर अरूलाई कोब्रा मिसन भनेर भनेको अरूले बुझ्दैनन् यो कोब्रा मिसन भने।
हजुर हजुर,
अब यो कोब्रा मिसनको किङ चाहिँ म नै हुँ, यहाँ लेखिरहेको छ वाइल्ड कोब्रा।
त्यस्तो मिसन बनाउनेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? के
त्यस्तो मिसन बनाउनेहरू त अब खै के भन्नु, अब त्यस्ताको अब बुद्धि छैन भन्नु पर्यो। अब बुद्धि नभएको भतुवा भतुवा गिद्दिया भतुवा भन्नु पर्यो।
हजुर, अब ठिक छ, वैवाहिक जीवनमा बाँधिनु भएको 3 महिना भएको छ, लगभग एकअर्कालाई राम्रोसँग चिनिसक्नु भएको छ अथवा कतिपय कुराहरू बाँकी होलान्। अब हामी चाहिँ दर्शकहरूको लागि तपाईँहरूको के एउटा कुराकानी राखौँ भने एकअर्कालाई मनपर्ने अनि मन नपर्ने कुराहरू तपाईँलाई के कति थाहा भयो त्यो हामी चेक गर्न गइरहेका छौँ होइन। अब सबभन्दा पहिला चाहिँ उहाँबाट सुरु गर्न चाहन्छु म, बाबाको मनपर्ने र मन नपर्ने कुरा अनि के के सुधार्नुपर्ने कुराहरू त्यस्तो के के छन्, के लागेको छ तपाईँलाई? भनिदिनुहोस् एकदम खुलस्तको साथ, के फरक पर्दैन नि बाबा भन्दाखेरि?
पर्दैन, मनै परेर यो सम्बन्ध जोडिएको हाम्रो। मन नपर्ने कुरो त मलाई केही पनि छैन होइन।
हजुर
अब मन नपर्ने कुरो खोइ के छ र भन्ने, रूप रङ्गको कुरा गर्ने हो भने मैले एक्सेप्ट गरेको रूप रङ्ग हो, मलाई मनै परेर राम्रै भएर कुरा गरेर अघि बढाएको होइन। अब मलाई मन नपर्ने कुरा त केही पनि छैन, सबै मनपर्छ। उहाँको बोली राम्रो छ, उहाँको मायालु होइसिन्छ, दयालु होइसिन्छ। उहाँ अब यस्तो देख्दाखेरि कालो भए पनि भित्री मन अरू गोरा मान्छेको भन्दा सयौँ गुणा सफा छ। जति गोरा मान्छेहरूसँग हाम्रो कुराकानी, अब म गोरै फ्यामिलीको छोरी परेँ होइन, तर ती गोराभन्दा पनि धेरै सफा मन भएको होइसिन्छ उहाँ।
हजुर हजुर
कसैसँग लोभ लालच नगर्ने, कसैको बिगार नगर्ने, कसैको नराम्रो नसोच्ने, कसैका छोरी चेलीहरूमाथि कुदृष्टि नराख्ने, त्यही स्वभावले त्यही मन परेको कारणले गर्दा नि म नजिक भएको, म सबै थोक मनपर्छ उहाँको।
हजुर हजुर,
मलाई सुधार्नु पर्ने कुरा केही पनि छैन।
के छ त्यस्तो सुधार्नु पर्ने कुराहरू?
यो एउटा मैले अघिल्लो उसमा भनेको थिएँ, एउटा स्मोकिङ चाहिँ अलिक कम गर्नुहोस्, एकैचोटि गर्न गाह्रो होला, बिस्तारै गर्दै गइसक्यो, त्यति भने त्यही एउटा चाहिँ सुधारै छ, अरू त केही त्यस्तो छैन। बानी व्यवहार पनि मलाई सबै मनपर्छ।
ठिक छ। अब उहाँबाट के कुरा आयो भने अलिकति स्मोकिङ चाहिँ अलिकति कम गर्दै लैजाने भन्ने कुरा छ, यसलाई तपाईँ नियन्त्रण गर्दै लैजान सक्नुहुन्छ?
म यो त अब धेरै नियन्त्रण भइसक्यो। अब यो चाहिँ मेरो ब्याड ह्याबिट छ। अब पहिला एलाउन बस्या भएर स्मोकिङ गर्ने भएको हो खास होइन, अब तर अब यसलाई मैले छोड्दै जाँदैछु।
ठिकै छ। अब उहाँको राम्रो मनपर्ने अनि मन नपर्ने अथवा हुन सुधार्नु पर्ने त्यस्तो के लाग्छ तपाईँलाई?
उहाँको कुनै पनि अब सुधार्नु पर्ने कहाँ कुरै छैन नि। अब म जस्तो अब ट्यालेन्ट, अब म अमेरिकन मान्छे पऱ्यो, हेर्दा पो म नेपाली देख्छु त, फरेनर हो म होइन।
सोच विचारले।
सोच विचार सबै, अब मेरो सोच विचारमा उहाँमा कुनै सुधार त्यस्तो गर्नुपर्ने आवश्यक छैन, सबै कुरा ठिक छ, कुनै पनि रङ छैन उहाँमा।
ठिक छ। अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा दर्शकबिनहरूलाई यही भन्न चाहन्छु कि अब तपाईँहरू पनि सप्रिनुहोस् होइन, यदि बिग्रिरहेको रहेछ भनेदेखि होइन, लाइफ ड्यामेज होला। अब मेरो त म्यानेज भइहाल्यो, ड्यामेज भन्दा भन्दा सबै आफ्नो म्यानेज गरिहालेँ। अब म त बाटो टाटो मान्छे परेँ होइन, त्यस कारणले होइन। अब शुभ दीपावलीको सुखद उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना समस्त अब देशवासी, विदेशमा बसिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू अथवा नेपालका पूर्व पश्चिम उत्तर दक्षिणमा जहाँ पनि बसिरहनुभएका राम्रोसँग दीपावली मनाउनुहोस्, भाइटिका लाउनुहोस्, रमाइलो गर्नुहोस्। अब तपाईँले अब यस्तै हो के भन्नु अब योभन्दा मैले होइन। अब सुस्वास्थ्य रहिरहनुहोस् होइन, जीवनमा सधैँ सफलताको मार्गले चुम्नुहोस्।
ठिक छ, अन्त्यमा
यदि सफलता मार्ग चुम्नु सक्नु भएन भने लाइफ ड्यामेज हुन्छ, त्यसपछि खतम,
लाइफ सकेसम्म लाइफ म्यानेज गर्नु।
म्यानेजै गर्नुपर्छ।
ठिक छ, के भन्न चाहनुहुन्छ अन्त्यमा तपाईँ?
त्यही हो, दिवाली नजिकै नै छ होइन, समस्त नेपालीहरू भक्तजनहरू महानुभावहरू मेरो पनि शुभकामना छ हामी दुवैजनाको तर्फबाट। रमाइलोसँग दिवाली मनाउनुहोस्, खुसी रहनुहोस्, सक्नुहुन्छ कसैको कुरा नगरिदिनुहोस् नराम्रो कुराहरू, सकिन्छ भने जय गरिदिनुहोस्, सकिँदैन भने कसैको पनि कुरै नगरिदिनुहोस्, आफ्नो ठाउँमा बसिदिनु, त्यति नै।
ठिक छ, फेरि पुनः एकपल्ट वैवाहिक जीवनको शुभकामना सँगसँगै तपाईँहरूलाई पनि हाम्रो तर्फबाट शुभ दीपावलीको शुभकामना पनि दिन चाहन्छौँ। र यसको सँगसँगै अलिक जाडो मौसम पनि छ, अलिक चिसो चिसो, त्यो कारणले गर्दाखेरि बाबा र माताको लागि चाहिँ हामीले एउटा सानो उपहार ल्याइदिएका छौँ।
ए
दुवैजना टक्क बसेर चिसोमा टक्क यो हिटर साथमा राखेर बालेर चाहिँ उ गर्नु होला।
जय होस्, जय शम्भु।
सानो हाम्रो तर्फबाट एउटा सानो गिफ्ट।
ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। PNP media भाइहरूलाई पनि धेरै धेरै धन्यवाद छ र उहाँहरूले गिफ्ट दिनुभएको छ, जे होस् बुझेर ल्याउनु भएछ। यो नै हो मानवताको कदर र दया गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई यो गिफ्टको लागि।
हस्, धन्यवाद।
जय शम्भु,
तपाईँहरूलाई शुभकामना छ तिहारको, तपाईँहरू दुवैजनालाई, तपाईँहरूको मिडिया राम्रो होस्, सफल होस्, तपाईँहरूको कार्यक्षेत्र सफल रहोस्, यति हो।
जय शम्भु,
हस्, धन्यवाद।
जय होस्।
Welcome.